सहरको मध्यभाग अवस्थित शर्मा निवास, जहाँ वर्षौंदेखि सुख, शान्ति र समृद्धिको बास थियो। हरिप्रसाद शर्मा अर्थात् ससुरा र शान्ति देवी शर्मा अर्थात् सासूको जोडी एक अर्का पूरक जस्तै थिए। उनीहरूको एक्लो छोरा र बुहारी प्रिया घरकी लक्ष्मी थिइन्। प्रियाको लागि शान्ति देवी सासू मात्र नभएर एक आमा, एक मार्गदर्शक र सबैभन्दा मिल्ने साथी थिइन्। उनीहरूको सम्बन्ध यति प्रगाढ थियो कि घरमा सधैँ खुसीको लहर छाउँथ्यो र हरेक साँझ चिया पिउँदै उनीहरूले सुनाउने कथाले घरलाई जीवन्त बनाउँथ्यो। प्रियाकी एक मिल्ने साथी थिइन् मनिषा। मनिषा सधैँ शर्मा निवासमा आउने जाने गर्थे। प्रियाको सुख दुःखकी साथी थिइन्। मनिषा अलि आधुनिक विचारकी, सधैँ हँसिली र सबैलाई छिट्टै आकर्षित गर्न सक्ने खालकी थिए। उसको मनमोहक व्यवहारले शान्ति देवी र हरिप्रसाद शर्मालाई पनि खुब लोभ्याएको थियो। हरिप्रसाद मनिषालाई आफ्नै छोरी जस्तै मान्थे र प्राय भन्थे, मनिषा, तिमी यो घरकी अर्की छोरी हौ। मनिषाले शान्ति देवीको खुट्टा मिचिदिने, टाउको मालिस गरिदिने गर्थे र उनीहरू सँगै बसेर तास पनि खेल्थे, पुराना गीतहरू गाउने गर्थे। मनिषाको व्यवहार यति प्रिय र असल थियो कि कसैले ऊमाथि शङ्का पनि गर्न सक्दैन थियो। तर कहिलेकाहीँ प्रियालाई मनिषाको आँखामा एक अनौठो चमक देखिन्थ्यो, जुन शान्ति देवीको जीवन र सुखप्रतिको गहन ईर्ष्या जस्तो लाग्थ्यो। तर प्रियाले त्यो विचारलाई मनबाट हटाइदिन्। तर यो खुसी धेरै दिन टिकेन। एक साँझ खाना खाएर सुतेको बेला अचानक शान्ति देवीलाई असाध्यै छाती दुख्यो। अस्पताल पुर्याउँदा पुर्याउँदै उनको निधन भयो। शर्मा निवासमा वज्रपात भयो। हरिप्रसाद शर्मा त विचलित नै भए। उनको संसार नै उजाड भयो। प्रियाको लागि यो कुनै सपना भन्दा कम थिएन। यो दुःखको घडीमा मनिषा प्रियाको लागि साँचो अर्थमा एउटा बलियो खम्बा बनिन्। उनी हरेक पल प्रियासँगै रहिन्। खाना खुवाउनेदेखि लिएर उनको स्याहार सुसार गर्ने सब थोक गरिन्। हरिप्रसाद शर्माको लागि पनि मनिषा एक भरपर्दो सहारा थिइन्। उनले घरको कामदेखि लिएर सबै कुरामा सघाइन्। शान्ति देवीको निधनको लगभग 6 महिना बित्यो। हरिप्रसाद शर्माको उदास मुहार र प्रियाको निशब्द पीडा अझै कायमै थियो। मनिषाको सहयोग र उपस्थितिले घरको शून्यतालाई केही हदसम्म भरेको थियो। एक दिन हरिप्रसाद शर्माले एउटा अकल्पनीय घोषणा गरे। उनले मनिषासँग विवाह गर्ने निर्णय गरेको बताए। प्रिया स्तब्ध भई। उसका कानले सुनिन् तर मनले पत्याउनै सकेन। बाबा, के भन्दै हुनुहुन्छ? मनिषा मेरो साथी हो। प्रियाको आवाजमा पीडा र अविश्वास दुवै मिसिएको थियो। हरिप्रसाद शर्माले भने, हेर प्रिया, मैले शान्तिलाई कहिले बिर्सिन सक्दिन, तर यो घरलाई एउटा अभिभावक चाहिन्छ। तिमीलाई सम्हाल्ने, घर सम्हाल्ने कोही त हुनुपर्छ। मनिषाले यति धेरै सहयोग गरिन्। उसले तिमीलाई माया गर्छिन्, तिम्रो ख्याल राख्छिन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, मलाई लाग्छ शान्तिले पनि यही चाहेकी थिइन्। मैले सपनामा उनलाई देखेको थिएँ। उनले मनिषाको हात समातेर अब यही घरकी लक्ष्मी हो भनेकी थिइन्। मनिषाले पनि मौनतापूर्वक सहमति जनाइन्, तर उनको आँखामा अनौठो चमक थियो। प्रियाको मनमा मनिषाप्रति अनौठो घृणा पलायो, जसलाई उनले आफ्नो बहिनी भन्दा बढी माया गर्थिन्। त्यही साथी आज उनको सासू बन्न लागेकी थिए र त्यो पनि उनको स्वर्गीय आमाको इच्छा भनेर। समाजले पनि अनेक कुरा काट्यो, तर हरिप्रसाद शर्मा आफ्नो निर्णयमा अडिग रहे। मानौ कसैले उनलाई बसमा पारेको थियो। केही समयपछि हरिप्रसाद शर्मा र मनिषाको विवाह भयो। शर्मा निवासको खुसी फर्केला भन्ने आशा गरिएको थियो, तर यो विवाहले घरमा एक अनौठो शीतलता र असहजता ल्यायो।
मनिषा अब बुहारीको साथी नभई घरकी मालकिनी बनिसकेकी थिए। विवाहपछि मनिषाको व्यवहारमा मसिनो विचार तर डरलाग्दो परिवर्तन आउन थाल्यो। उनी अब शान्ति देवीको पुरानो सारी मात्र होइन, उनले बोल्ने लवज, हिँड्ने शैली र यहाँसम्म कि उहाँले प्रयोग गर्ने "मलाई यस्तो गर्न मन पर्छ" जस्ता साना साना वाक्यहरू पनि दुरुस्तै नक्कल गर्न थालिन्। मनिषाले प्रियालाई शान्ति देवीले मात्र थाहा पाउने बाल्यकालका कुराहरू सुनाउन थालिन्, जुन प्रियालाई अनौठो लाग्यो। आमाले पनि यस्तै भन्नुहुन्थ्यो भनेर मनिषाले भन्दा प्रियालाई चिसो पस्यो। यो नक्कल यति वास्तविक थियो कि कहिलेकाहीँ प्रियालाई आफू शान्ति देवीसँगै बोलिरहेकी छु जस्तो भान हुन्थ्यो। कहिलेकाहीँ राति हरिप्रसादको कोठाबाट शान्ति देवीको जस्तै हाँसो वा गुनगुनाएको आवाज आउँथ्यो, तर प्रियालाई थाहा थियो कि त्यो मनिषाकै आवाज हो। प्रियालाई मानसिक रूपमा विक्षिप्त बनाउने प्रयास भइरहेको थियो। मनिषाले शान्ति देवीका पुराना सामानहरू अझै पनि त्यहीँ राखेर कहिलेकाहीँ अचानक शान्ति देवीको मनपर्ने फूलहरू राखेर घरमा एउटा अनौठो वातावरण बनाइन्। हरिप्रसाद पनि मनिषाको हरेक कुरा मान्थे। मानौ मनिषा शान्ति देवीकै आत्माको रूपमा आएकी थिइन्। एक दिन प्रियाले शान्ति देवीको कोठाको दराज मिलाउँदै थिइन्। त्यहाँ शान्ति देवीले कहिले प्रयोग नगरेको एउटा सानो रङ्गीन सिसी फेला पारिन्। सिसीभित्र गाढा हरियो रङको तरल पदार्थ थियो। त्यो सिसी हेर्दा प्रियालाई एउटा कुराको याद आयो। शान्ति देवी बिरामी हुनुभन्दा केही समय अघि मनिषाले शान्ति देवीलाई विशेष जडीबुटीको तेल भनेर खुट्टामा दलिदिने गरेको। शान्ति देवीले त्यो तेल लगाएपछि धेरै निन्द्रा लाग्ने र शरीर कमजोर महसुस हुने गरेको बताउनु भएको थियो। प्रियालाई रिस उठ्यो, शङ्का पनि लाग्यो। उनले त्यो सिसी लिएर बाहिर निस्कन लाग्दा मनिषाले उनलाई बाटोमा रोकिन्। मनिषाको आँखामा एक सानो चिसो चमक देखियो। कहाँ जाँदैछौ प्रिया? यो मेरो व्यक्तिगत सिसी हो, तिमीलाई किन चाहियो यो? मनिषाको आवाजमा एक अनौठो कठोरता थियो। यो सिसी कहाँबाट आयो मनिषा? यो त आमाको कोठामा थियो र आमाले यस्तो रङको तेल कहिले प्रयोग गर्नुभएको थिएन। प्रियाले सिसी अगाडि तेर्साई। मनिषाको अनुहारमा अलि मुस्कान आयो। ओहो, यो पो! यो त एउटा विशेष सुगन्धित तेल हो जसले तनाव कम गर्छ। तिम्री आमालाई मैले कहिलेकाहीँ प्रयोग गर्न सल्लाह दिएकी थिएँ। उनको बोली सामान्य भए पनि आँखामा चिसोपन थियो, तर प्रियालाई विश्वास भएन। उनले लुकेर त्यो सिसी सहरकै एकजना पुरानो र अनुभवी वैद्य कहाँ लगिन्, जो जडीबुटी र विषको ज्ञानमा धेरै प्रख्यात थिए। वैद्यले सिसीको तरल पदार्थ सुँघे र उनको अनुहारको रङ उड्यो। ए बुहारी नानी, वैद्य बाजेको आवाज काप्यो, यो सामान्य तेल होइन नि, यसमा एउटा अति दुर्लभ र घातक जडीबुटीको रस मिसाइएको छ, जसलाई मौन विष भन्छन्। यसले छालाबाट भित्र पसेर बिस्तारै बिस्तारै शरीरलाई कमजोर बनाउँछ, मुटुलाई शिथिल बनाउँछ। यसको असर थाहा पाउन समय लाग्छ र अन्त्यमा हृदयघात गराउँछ। यो विष यति गुप्त र चलाखीपूर्वक छ कि डाक्टरले पनि प्राकृतिक मृत्यु नै ठान्छन्। प्रियाको मुटुको चाल अचानक बढ्यो। उनको शरीर चिसो भयो। उनको आमालाई सामान्य हृदयघात भएको थिएन, उहाँको हत्या भएको थियो र त्यो हत्यारा आफ्नै घरमा आफ्नै बुवाको पत्नीको रूपमा बस्दै थिइन्। प्रिया घर फर्किन्। उनको मनमा आगो बलिरहेको थियो। उनी सिसी लिएर हरिप्रसादको कोठामा गइन्। मनिषा पनि त्यही थिइन्, मुस्कुराउँदै। बाबा, यो के हो? प्रियाले त्यो सिसी मनिषाको सामु फ्याँकिदिइन्। मनिषाको मुहारको रङ उड्यो। हरिप्रसादले सिसीलाई शङ्काले हेरे। यो के हो प्रिया? तिमीलाई के भयो? तिमीलाई भ्रम भयो कि के हो? हरिप्रसादले सोधे, मनिषाको रक्षा गर्दै। होइन बाबा, यो आमालाई मार्न प्रयोग गरिएको विष हो। मनिषाले आमालाई मारेकी हो। मनिषाले तपाईँलाई पनि फसाइरहेकी छे। प्रिया चिच्चाई। उसको आवाजमा क्रोध र पीडा दुवै मिसिएको थियो।
मनिषा, जो अहिलेसम्म चुप थिए, अचानक एक डरलाग्दो हाँसो हाँस्न थाले। त्यो हाँसोमा कुनै पश्चाताप थिएन, केवल क्रूरता र पागलपनको मिश्रण थियो। हो, मैले नै मारेको हो। यो घर मलाई चाहिएको थियो। हरिप्रसाद मलाई चाहिएको थियो। शान्ति देवी सधैँ मेरो बाटोको तगारो थिइन्। मनिषा प्रियाको नजिक आइन् र एक डरलाग्दो कुरा फुसफुसाइन्। के तिमीलाई थाहा छ प्रिया, मैले तिम्री आमालाई मारेको होइन। मैले त उनलाई मेरो मनमा समाएकी हुँ। मनिषाको आँखामा एक प्रकारको जङ्गली चमक देखिन्थ्यो। मैले उनलाई बिस्तारै बिस्तारै कमजोर बनाए, हरेक दिन त्यो तेलले। जब उनी ढलिन्, डाक्टरले प्राकृतिक मृत्यु भन्यो र हरिप्रसाद, उनी त मेरो जालमा फसे। मैले उनलाई विश्वास दिलाए कि म शान्ति देवीको आत्मा हुँ, तिम्रो लागि चिन्तित छु र अब म नै यो घर सम्हाल्न आएकी हुँ। मैले उनलाई सपनामा आएर कहिले शान्ति देवीको आवाजमा बोल्दै, कहिले सङ्केत दिँदै आफूलाई उनको नयाँ शान्ति बनाउन लगाएकी थिएँ। उनलाई मैले यतिसम्म विश्वास दिलाएँ कि उनी म बिना बाँच्नै नसक्ने भए। उनलाई लाग्थ्यो उनले मलाई विवाह गरेर शान्ति देवीको अन्तिम इच्छा पूरा गर्दैछन्। हरिप्रसादको अनुहार सेतो भयो, उनको खुट्टा कापे। मनिषा, तिमीले मलाई यति ठुलो धोका दियौ। उनको आवाजमा पीडा र अविश्वास थियो। मनिषाले प्रियाको अगाडि अझै नजिक आएर बिस्तारै काने खुसी गरी, जुन हरिप्रसादले पनि सुन्न सके। अनि अर्को एउटा कुरा सुन न प्रिया, तिम्री आमा शान्ति देवी मेरी जेठी दिदी थिइन्। हाम्रो बुवा एउटै थिए, तर आमाहरू फरक। उनलाई यो घर मिल्यो, राम्रो श्रीमान मिल्यो, सबैको माया मिल्यो, तर मलाई सधैँ छायामा राखियो, अभावमा हुर्काइयो। समाजले उनलाई लक्ष्मी भन्यो, मलाई केही पनि दिएन। मैले सधैँ उसलाई ईर्ष्या गरे। मलाई यो घर चाहिएको थिएन, यो पति पनि चाहिएको थिएन। मलाई त शान्ति देवीको जीवन चाहिएको थियो। उनलाई जस्तै माया, उनलाई जस्तै इज्जत। मलाई उनकै स्थानमा आफै स्थापित हुनु थियो। त्यसैले मैले उनलाई यस घरमा आएर मार्नको लागि मित्रताको नाटक गरे। उनको सबै कुरा सिके। मैले उनलाई मारिन, मैले त उनलाई आफूमा विलय गरे। अब यो घरकी लक्ष्मी म हुँ, तिम्रो सासू, तिम्रो आमा र हरिप्रसादकी पत्नी। म नै शान्ति देवी हुँ र मैले शान्ति देवीलाई धेरै मायाको नाटक गरे र उसलाई म उसको सौतिनी बहिनी हो भनेर कसैलाई नभन्न आग्रह गरे। मैले उसलाई म सौतिनी बहिनी हो भनेर कसैलाई नभन्न धेरै फकाउनु परेको थियो। मनिषाको आँखामा पागलपनको त्यो चमक यति डरलाग्दो थियो कि प्रियालाई लाग्यो मनिषालाई साँच्चै शान्ति देवीको आत्मा आफूभित्र राखेकी छे, तर त्यो आत्मा एक क्रूर र पापी आत्मामा परिणत भएको थियो। मनिषा शान्ति देवीको सारीमा, गहनामा र उहाँको बोलीमा प्रियाको सामु उभिएकी थिइन्। तर यो सबैभन्दा डरलाग्दो शान्ति देवी थिइन्, जो हत्यारा र पागल थिइन्। प्रियाको मनमा बदलाको भावनाले घर गरेको थियो। उनी मनिषालाई यत्तिकै छोड्न चाहदिनथिन्। उनले सिसी फ्याँकिदिएकी थिइन्, तर उनको हातमा एउटा सानो चम्किलो गहनाको डब्बा थियो, जुन उनले आमाको सामानबाटै पाएकी थिइन्। यसभित्र एउटा सानो धारिलो औँठी लुकेको थियो। तिमी त राक्षस हौ मनिषा, तिमीले जे गरेकी छौ त्यसको हिसाब तिमीले चुकाउनै पर्छ। प्रियाले चिच्याउँदै मनिषामाथि झम्टिन्। मनिषा पनि तयार थिइन्। उनीहरू बीच एक छोटो तर भयानक सङ्घर्ष भयो। प्रियाले औँठीले मनिषालाई प्रहार गर्न खोज्दा मनिषाले उनको हात समातेर जोरले मड्काइदिन्। प्रियाको हातबाट औँठी खस्यो। मनिषाले प्रियालाई भुइँमा ढालिन् र उनको मुखमा एउटा रुमाल थिचिदिन्, जुन त्यही मौन विषले भिजिएको थियो, सायद अझै शक्तिशाली मात्रामा। प्रियाको शरीर काप्न थाल्यो। उनको आँखामा अन्तिम पीडा र अविश्वास थियो। हरिप्रसादले यो सब हेरिरहेका थिए, तर उनी दुविधामा, भयभीत र शक्तिहीन बनेका थिए।
उनले चिच्याउन खोजे तर आवाज नै निस्किएन। केही मिनेटभित्रै प्रियाको शरीर शान्त भयो। मनिषाले प्रियाको निधारमा हल्का चुम्बन गरी एक डरलाग्दो हाँसो हाँस्दै, अब यो घरमा मेरो बाहेक अरू कसैको राज चल्दैन। मनिषाले हरिप्रसादतिर फर्केर उनको डरले कापिरहेको हात समातिन्। उनको आँखामा हेर्दै एक चिसो आवाजमा भनी, हेर हरिप्रसाद, तिमीलाई यो सबै बताउने प्रिया थिए, अब ऊ छैन। तिमीले केही भन्न खोज्यौ भने सबैभन्दा पहिला तिमीलाई नै फसाउँछु। तिम्रो यो गल्ती, तिम्रो यो घर, तिम्रो यो इज्जत सबै ध्वस्त पारिदिन्छु। तिमीले मलाई विश्वास गरेर बिहे गर्यौ, अब तिमी मेरो मुठीमा छौ। एक शब्द पनि बोलेर हेर, तिम्रो बाँकी जीवन नरक बनाइदिन्छु। तिमीले मेरी दिदीलाई धोका दिएको कुरा पनि गाउँभरि फैलाइदिन्छु। बुझ्यौ होला नि हैन? हरिप्रसादको मुखबाट एक शब्द पनि निस्किएन। मनिषाले उनलाई पूर्ण रूपमा आफ्नो वशमा पारेकी थिइन्। उनको शरीर डर र पश्चातापले शिथिल भएको थियो। त्यसको भोलिपल्ट बिहान शर्मा निवासमा प्रिया बेपत्ता भएको खबर फैलियो। मनिषाले नै गाउँभरि हल्ला फिजाइन्, प्रिया त आफ्नो श्रीमानसँग भागी, उनी यो घरमा बस्न चाहिनन्। उनीहरूले नयाँ जीवन सुरु गरे। प्रियाका पति जो कामको सिलसिलामा केही महिनादेखि टाढा थिए, उनीमाथि पनि शङ्काको सुई घुमाइयो। मनिषाले विभिन्न तरिकाले अफवाह फैलाइन् कि प्रियाको श्रीमानले पहिले नै लुकेर अर्को विवाह गरेका थिए वा उनीहरूबीच राम्रो सम्बन्ध थिएन, त्यसैले प्रिया उनीसँगै गई। मनिषाले चतुराईपूर्वक केही नक्कली चिठीहरू र प्रमाणहरू पनि तयार पारेकी थिइन्, जसले प्रियाको श्रीमानलाई पूर्ण रूपमा दोषी देखाउँथ्यो र उनी सम्पर्कविहीन भएकोले त्यसलाई पुष्टि गर्न पनि सकेनन्। शर्मा निवासको खुसी सदाका लागि मेटिएको थियो। त्यहाँ अब मनिषाको छायाले राज गर्थ्यो, शान्ति देवीकै रूप लिएर उनकै जीवनमा कब्जा जमाएर। हरिप्रसाद शर्मा बाँचेका भए पनि एक जीवित लास जस्तै थिए। मनिषाको वशमा परेर उनलाई अब शान्ति देवीको मृत आत्मा र प्रियाको हत्या गरिएको छायाले सताइरहेको थियो। मनिषाले आफ्नो ईर्ष्या र बदलाको यात्रा पूरा गरेकी थिइन्। शर्मा निवास अब सुखको प्रतीक नभई एक डरलाग्दो छाया र विश्वासघातको मौन चिहान बनेको थियो, जहाँ मनिषाको क्रूर हाँसो र हरिप्रसादको मौन पीडा मात्र बाँकी थियो। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।